मम्मी ठकुरीको छोरी हो, मम्मी ठकुरीको छोरी। अनि मम्मी ठकुरी भइसक्यो अरे। अनि हाम्रो बुवाहरू चाहिँ छेत्री भएको भएर अनि हामी चाहिँ अब हमाल जस्तो भयौँ होइन मम्मी, हामी चाहिँ क्रस भयौँ, त्यही भएको भएर पनि अलिकति मिल्दैन। ए त्यसो म झुक्केँ त्यसो भए। म त्यो हजुरको इन्टरकास्ट त भयो त, हजुर ठकुरी अब बुवाहरू छेत्री भएपछि अनि त्यो इन्टरकास्ट भयो भने अनि अलिकति ठिकै ठिकै हुन्छ नि त बच्चाहरू। हजुरको मम्मी हो है। दिदी कतादेखि? म माइतदेखिबाट। क्युटी गर्ल, हेलो दिजु। अस्तिको पुरा लड्डु त एकदम राम्रो राम्रो, हेर्दैखेरि खाउँ खाउँ जस्तो भएको थियो। कस्तो मैले त हजुरको लाइभ अस्ति नै पनि एकपल्ट हेरेको थिएँ, अनि त्यो दिन चाहिँ राम्रोसँग हेरेँ, कस्तो राम्री, कस्तो क्युट बोली है। अरूलाई चाहिँ कति राम्री तिमी भन्दै हिँड्छ, आफू चाहिँ कस्तो राम्रो देखाएको थियो नि। हजुर अस्ति लड्डु बनाएको कि कस्तो स्विट के, कस्तो हेर्दै माया लाग्दो टाइपको। सन्चै होइसिन्छ दिजु, हजुर धेरै ज्ञानी अनि धेरै ब्युटिफुल हुनुहुन्छ। Thank you, thank you. है मलाई नि त्यस्तै छ हो, छिटो चिसो लाग्छ अरे। त्यस्तो त्यही त, मलाई पनि एकदम छिटो चिसो त होइन, म चाहिँ बच्चैदेखिबाट मलाई चाहिँ 8 क्लास 9 क्लास पढ्दादेखिबाट नै यस्तो यो टन्सिलहरू हुने। अनि मैले चाहिँ त्यो एजिथ्रोमाइसिन भन्ने एकदम त्यो हाई डोजको हो नि त त्यो एन्टिबायोटिक, अनि त्यो खाइदिन्थेँ मैले। अनि त्यो खाएपछि अब त्यसलाई चाहिँ मैले पचाइसकेको रहेछु कि अब त्यसले मलाई कामै नगर्ने। खाँदैन अब एकैछिनमा, अब यो लाइभ एन्ड गरेर अनि अब खान्छु। अब त त्यति धेरै सक्छौ रे? सक्छु नि म त, मोमो भनेपछि त फ्यान हो। मम्मी पनि मोमो भनेपछि फ्यान हो। मम्मीको लास्ट टाइमको बर्थडेमा मम्मीले मलाई के भन्छेको, हजुरलाई के चाहिन्छ मम्मी भनेको, मलाई 2 प्लेट मोमो खुवाइदिए पुग्छ, मलाई केही चाहिँदैन, मलाई केकहरू केही पनि चाहिँदैन, मलाई 2 प्लेट मोमो खुवाइदिए, मलाई 2 प्लेट मोमो खुवाए पुग्छ भनेर भन्दै हिँड्छ बिचरा मम्मी। हामी दुवै आमा छोरी मोमोको fan. Hello hello Sabitra, hello hello भाभी रे, हेलो हेलो। कति वर्षका हुनुभयो र भाइहरू? बाबुहरू अहिले 13 इयर्स भयो के अरे, 13 इयर्स भयो। अब बाबुहरूको पनि बर्थडे आउँदैछ। भाभी आरामै हो? आरामै छु केशवजी। दादा घरमा होइसिन्छ, म माइतमा छु। हो मेरो मम्मी ठकुरी हो, ठकुरीको छोरी हो, प्योर ठकुरीको छोरी हो मम्मी। हजुरको बहिनीसँगै टिकटक छ र अरे? छ, मेरो बहिनीसँग पनि छ त, बनाइरहेको हुन्छु मैले। How old are you sister? म 24। भोलि बनाउनु न मम्मीसँग साडी लगाएर अरे। ओके। मम्मी खासै साडी लगाउन इन्ट्रेस्ट गर्छिन्न, मलाई चाहिँ यस्तो बच्चैदेखिबाट साडी धोती लगाउन म छुट्टै भएँ कि, म चाहिँ मेरो एजभन्दा पनि म छिट्टै धेरै बुढी हुन्छ नि। बच्चादेखि नै अब 8-9 क्लास पढ्दाखेरि मान्छेको के नै बुद्धि हुन्छ र, म पुरा व्रत बस्ने, पुरा लक्ष्मी पूजा गर्ने, अनि अब नागहरू केही हेर्दैन, सिरियल त भयो कुरा लगाइसक्यो कुरा
सिरियल धेरै हेर्ने, सिरियल धेरै हेर्ने, सिरियल हिरोइन जस्तै हुन खोज्ने
कि। अनि त्यस्तो भयो। अनि त्यसपछि अब घरमा खाना पकाउनु खोज्ने, खाना दिने, अनि अब कामतिर बढी एङ्गेज हुने, पूजा गर्ने, सबै त्यस्तो त्यस्तो गर्नेतिर भयो कि म बच्चैदेखिबाट।
सबै कामहरू आउँछ उसलाई। पूजाहरू सबै हो।
अनि आफूभन्दा ठुली ठुली अब मान्छेहरूले, अब माइजूहरू, अब आन्टीहरू, मम्मीहरूबाट धोतीहरू लगायो भने कस्तो राम्रो लाग्ने, कस्तो चिटिक्क परेको जस्तो लाग्ने। मैले मम्मीलाई कति गाली गर्थेँ, मम्मी यस्तो केही अकेजन भयो भने धोती लगाइस् न, धोती लगाइस् न भन्थेँ। मम्मीलाई फेरि खासै धोती लगाउनु मन पर्दैन कि, अब मोटी पनि होइसिन्छ मम्मी, लगाउनु पनि मिल्दैन। अनि त्यसपछि अनि मम्मी त्यस्तो गर्ने, मलाई चाहिँ एकदम रहर लाग्ने कि पहिलादेखिबाट नै अब एकदम
आमा छोरी
संस्कारी टाइपमा म बढी भएँ कि, तर त्यस्तो चाहिँ नहुनु पर्ने हो, त्यस्तै भयो, म के गर्नु एकदम। अनि मलाई मेरो आन्टीले, मेरो मम्मीको बहिनीले चाहिँ आमामामा जहिले पनि त बुढी जस्तो भइस् हेर्दाखेरि चाहिँ म चाहिँ 8-9 पढ्ने अनि पुरा बड्डी जस्तो हुन खोज्ने कि। मलाई आफूभन्दा ठुली मान्छेहरू एकदम मनपर्ने। मलाई हुन्छ नि अब केटाहरू पनि आफ्नो एजको केटाहरू कहिले मन परेन, मैले जहिले सबैलाई मेरो एजको केटाहरूलाई भाइ भनिदिने, सिधै भाइ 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 भनिदिने। अनि मामाहरूको साथी मनपर्ने, अङ्कलहरूको साथी, मेच्योर मान्छे राम्रो लाग्ने कि बच्चैदेखिबाट म त्यस्तोतिर भएँ कि बढी। अनि अहिले त्यही भएर मलाई सबैजनाले तपाईँ धेरै कस्तो हुन्छ नि अब एज सोध्नुहुन्छ, अब ठुली मानेरै सोध्नु भएको होला, अब मेरो एज त सानै हो, म सानोसँग जोइन्ट फ्यामिलीमा बसेको साइड इफेक्ट यही हुँदो रहेछ कि। अब मुवाहरूसँग घरमा मुवा, हजुरबुवा, फुपूहरू, अनि सबैजना बस्ने। फेरि मेरो घरमा एकदम मान्ने यस्तो बारहरू, यस्तो अब शून्य बारमा हिँड्नु हुँदैन, अनि अब बिहिबार मान्नुपर्छ, अनि अरू के के हुन्छ, शनिबार, बिहिबार, परेवा, चतुर्दशी, के के हो के के हो, अनि सब बार्नुपर्ने, हामीले पनि बार्नुपर्ने। 3 बास 4 बास, मङ्गलबार भेट्नुहुन्न, 9 दिनमा भेट्नुहुन्न, सब जे जे उहाँले भन्छ अब त्यही कुरा हामी त्यस्तै इन्भाइरोमेन्टमा हुर्केर आयौँ। अनि त्यो ठ्याक्कै त्यस्तो कुरामा थाहा छ कि त्यही भएर म चाहिँ मेरो एजको जस्तो त म छँदै छैन, मेरो एजमा प्लस 10। मेरो माइत पनि घरनेरै छ। Thank you सृष्टि तिमिल्सिनाजी। हजुरको जुम्ल्या भाइले देख मान्दै मान्दैनन्, भाइहरू देखि नै मान्दैनन्, छोडिदिन्छु बिचरा। मम्मी यतै होइसिन्छ, मम्मी आमा छोरी हामी पोल खोलाखोल भइरहेको छ। यस्तो कति न पुरा संस्कारी भनेर तारिफ गर्छु, सिरियल हेरेर बस्थ्यौँ। सिरियल त अब राम्रो लाग्छ एकदम, अब एडिक्टिभ हुन्छ, अब यसो एक दुईवटा एपिसोड हेर्ने बित्तिकै अब के होला जस्तो हुन्छ। घर जानुभयो त घर गएको छैन, म माइतमै छु। Thank you Soni Rawatji. एकदम रमाइलो होइसिन्छ। मम्मी त एकदम आइडल सासू, एकदम आइडल मान्छे, एकदम फन लभिङ पर्सन, कहिले पनि निराश नहुने, सधैँभरि एकदम एक्टिभ, जोस जाँगर देखाउने मान्छे। मम्मीको त जति हजुर
नभन्नु धेरै नफुर्का।
ल किन हो त, जे हो त्यही हो त, अब त्यस्तै होइसिन्छ। हाम्रो मम्मी फेरि ठ्याक्कै अपोजिट हो कि मम्मी एकदम एकदम साँच्ची भित्रै बन्दी भनेको एकदम मम्मी चाहिँ एकदम जाँगर कि एक्टिभ केही कुरामा पनि। त्यस्तो अब हामी त्यस्तो बिरामी, मम्मी पनि बिरामी त भइसकेको थियो नि त, तर मम्मी बिरामी भयो भने हामी चाहिँ बिरामी भएर लथ्राक लुत्रो पुरा एकदम निस्लो। खाना अब एकछिनमा खाने मन लागेन आज, कति धेरै दिनपछि हजुरहरूसँग भेटेको, 300 जना पुग्नु भएको छ, माया गर्नुहुन्छ हजुरहरूले, खाना खानै मन लाग्दैन के गर्नु। हजुर कहाँ जानु? म अब 16 गते जान्छु। हजुरको सासू मम्मी कता जानुभयो नि बहिनी, कति सुन्दर परिवार हजुरको रे। मम्मी घरमै होइसिन्छ, म चाहिँ अहिले यहाँ माइतमा छु। हाम्रो पहिलो साउने पानी छल्ने भन्ने रीतिरिवाज रहेछ, त्यहीले अब त्यही परम्परालाई हामी अगाडि बढाउँदैछौँ। जति मोडर्न भए पनि आफ्नो चलिरहेको परम्परालाई चाहिँ हामीले निभाउनु नै पर्छ। हेलो मनिष नेपालीजी, सन्चै हुनुहुन्छ? ल ल गेम पनि खेल्दै गर्नुहोस्, मेरो कुरा सुनेर टाउको पनि दुख्यो होला हजुरहरूलाई। सेम here, म नि त्यस्तै छु रे। ट्युसडे चाहिँ किन भेट्नुहुन्न अरे रे? यस्तो हो, ट्युसडे भन्नाले अब यस्तो भन्छ नि धेरै, अब जस्तै अब म यता घर आएँ होइन, माइतमा आएँ, अब म चाहिँ 15-16 दिनपछि घर जाँदाखेरि चाहिँ मङ्गलबारको दिन पऱ्यो भने चाहिँ राम्रो हुँदैन, खटपट हुन्छ परिवारमा, अनि मङ्गलबारको दिन आफन्तसँग भेट्नु हुँदैन भन्छन्, हो कि हो भन्छ नि त, हो नि हो, सबै मुवाले भन्छेको, मेरो यो घरको मेरो बुवाको मम्मीले सब सिकाउने बच्चैदेखिबाट।
बुधबार जाने।
तर यस्तो चाहिँ केही पनि होइन है, त्यस्तो धेरै पनि बार्नु हुँदैन। तर अब मलाई चाहिँ एकदमै धेरै लाग्ने भनेको चाहिँ मसान्ति, मसान्ति चाहिँ एकदम बार्नुपर्छ। मसान्ति भनेको महिनाको लास्ट दिन हुन्छ नि, त्यो दिन चाहिँ घर बाहिर निस्किनु हुँदैन भन्छन्। तर अब हामी अब एकदमै निस्किनै पर्यो भने त निस्किन्छन् पनि, तर अब मेरो घरको हजुरबुवा चाहिँ मसान्तिकै दिन घरबाट निस्केको भएर उहाँ चाहिँ फेरि घर फर्किसेन। उहाँ अब बिरामी भएर चेकअप गर्न गइसकेको थियो, उतैबाट उहाँले अब धेरै साह्रो भएर च्यापेर उतै बितेर नि हामी पशुपतिमै उहाँको सबै अब लास्ट अन्त्येष्टि गरेको। अनि मुवाको बेलामा पनि त्यस्तै भयो, म मसान्तिमै थिएँ है। अनि मेरो घर मसान्ति शनिबार यस्तै बिहिबार के थियो कि नराम्रै दिन थियो, राम्रो दिन थिएन। अनि त्यस्तो भएको भएर अब हामीलाई, मलाई चाहिँ विश्वास लाग्छ मसान्तिको दिन चाहिँ घर छोड्नु हुँदैन, जस्तो जे भए पनि अब महिनाको लास्ट अन्तिम दिन चाहिँ एकदम बार्नुपर्छ। त्यति चाहिँ सेम म जस्तै हुनुहुँदो रहेछ अरे, म जस्तो अरू पनि हुनुहुँदो रहेछ, मलाई धेरै खुसी लाग्यो। म माइतमा हो, अरू कुरा त्यस्तै हो। केटिएम आऊ भेट्नुपर्छ अरे। हस्, मलाई केटिएम कस्तो आउनु मन लागिरहेछ मलाई। अब म आइरहन्थेँ पहिला पहिला चाहिँ आइरहन्थेँ बिदामा पनि काठमाडौँ, म देहरादुनबाट सुर्खेत आउँदाखेरि काठमाडौँ जहिले पनि म आएकै हुन्थेँ। अहिले चाहिँ अब त्यस्तै त्यस्तै परिरहेछ, घरमै बिजी बिजी छु। अब बिहे भइसकेपछि प्रायोरिटीहरू धेरै चेन्ज हुँदो रहेछ। मम्मीले त घुम्न जाऊ घुम्न जाऊ भनेर एकदम हामीलाई प्रेस गर्दै होइसिन्छ, तर अब यस्तो बेलामा कहाँ जाने है, लकडाउनको बेलामा कोरोना पनि यस्तो छ। मेरो चाहिँ अरेन्ज म्यारेजै हो।
मेरो पुरा बोली भाँसेर कस्तो भइसक्यो। मैले चाहिँ मम्मीसँग है नानु, मम्मीसँग रमाइलो हुन्छ जहिले पनि। त्यो हजुरको भिडियो हेर्न मन लाग्यो, कहिले आउँछ अरे? आउँछ अब छिट्टै हाम्रो, अब हामी अब एक हप्तामा म आउँछ। बच्चा यस्तो चलेछ चलेछ यस्तै गर्छु कि तिजको सङ आउँछ हाम्रो, तिजको सङ अब छिट्टै आउँछ। गानाहरू सिलेक्ट गर्दैछु, आउँछ। अब म गएर घर गएपछि बनाउँछु। अब चाहिँ एन्ड पनि गर्नुपर्छ होला, 9:30 पनि भयो, खाना खाने बेला पनि भयो है। हेलो सुनिता,
ढिलो भइसक्यो नि खाना खान जानु। ढिलो भइसक्यो खाना खानु।
खाना खान ढिलो भइसक्यो, अब खान्छु अब है त। हजुरको बहिनीलाई जोइन गराउनु, बहिनी पनि आएछिन् र लाइभमा? छैनन्, उनको बिचरा एक्जाम चलिरहेछ, एक्जाममा बिजी बिजी छिन्। Thank you. साउने पानी छल्नमा पनि माइत आएको छु रे। ए हो, फर्स्ट भएछ, सेम सेम भएछ हाम्रो। मसान्ति जहिले पनि महिनाको लास्टमा पर्छ बहिनी रे। हो त्यही त हो नि, मसान्ति भनेकै महिनाको अन्तिम दिनलाई नै मसान्ति भन्छन् कि। अहिले हजुर कुन ठाउँ? म अहिले घरमा माइतमा छु। मलाई त सबैजनाले कराइसिन्छ अहिले जमानाको भएर पनि पहिलाको कुरा मानी भनेर अरे। होइन, यस्तो हो, सबै कुराहरू मान्नु हुँदैन, धेरै धेरै कुराहरू त एकदमै धेरै सुपरस्टिसियस पनि हुन्छ, सबै कुरा चाहिँ मान्नु हुँदैन है। म पनि मान्दिनँ, तर अब कुनै कुनै कुराहरू, अब कुनै कुनै कुरा चाहिँ संजोगले अब हुन्छ नि, यस्तो यस्तो गर्नु हुँदैन हुँदैन भन्दा भन्दै पनि त्यो गरेको बेलामा कतिलाई त्यस्तो घटनाहरू घटेको हुन्छ, अनि त्यो भएको भएर चाहिँ मान्छन्। अब हाम्रोमा पनि त्यस्तै भएको भएर मैले मानेको हो। तर अब मलाई चाहिँ कस्तो लाग्छ भनेपछि जतिसुकै मोडर्न भए पनि, जतिसुकै जे भए पनि आफूले बुढापाकाहरूले एउटा भनिआएको कुराहरू चाहिँ त्यो केही न केही त्यसमा सच्चाइ हुन्छ नि, सत्य भएर नै त्यो भनेको हो जस्तो लाग्छ कि। बुढापाकाले यसै त्यो अब घाममा सुकेर बुढो भएर त भनेको हुँदैन नि त, उनीहरूको एक्सपिरियन्स हुन्छ कति वर्षको, अब आफूले सहेको, आफूले अब बाँच्दै आएको हुन्छ। त्यही भएको भएर उहाँहरूको कुरा चाहिँ मलाई पत्याउन मन लाग्छ कि बुढाबुढीहरूले चाहिँ, मेरो हजुरबुवाहरूले मुवाहरूले भनेको कुराहरू धेरै मैले बिलिभ गर्छु। अब धेरै जसो नचाहिने कुराहरू चाहिँ गर्नु हुँदैन, तर चाहिने कुराहरू चाहिँ मलाई पत्याएर लाग्छ, म गर्छु पनि, मान्छु पनि। जतिसुकै मोडर्न भए पनि, जतिसुकै जे भए पनि कुनै कुनै कुराहरू चाहिँ मान्छु म। 9 डेज तर मसान्ति बारेको छैन, अब याद गर्नु पर्ला, मसान्ति बार्नुपर्छ। मेरो त्यही 6-7 इयर्स छ। अब चाहिँ ओके, अब चाहिँ यो पनि लाइभ पनि एन्ड गर्नुपर्छ होला। एसिड करेक्ट हजुर। अनि अब लाइभ पनि एन्ड गर्नुपर्छ होला है। अब धेरैजना आउनुभयो, धन्य धन्य 300 पुग्नु भएको थियो, धन्य धन्य भने पुग्नु भएको थियो, 300 पुग्नु भएको थियो। खुसी लाग्यो आज। आज मम्मीसँग पनि 12-13 दिनमा आज भेट भयो, त्यो पनि छुट्टै खुसी छ। यता मम्मीसँग त बसि नै रहेको छु, त्यो पनि खुसी छ। म पनि एकदम बिलिभ गर्छु मुवाहरूले भनेको कुरा अरे, मान्नुपर्छ नि सबै कुराहरू। अब यसै हावा भनेको हुँदैन, कति कुराहरू कति उखान टुक्काहरू कति म्याच गर्छ भनेपछि उहाँहरूले भनेको कुरा नि म्याच गर्छ नि, केही न केही भएर नै भन्नुभएको हुन्छ, त्यही भएर मान्छु म चाहिँ। अब चाहिँ सुत्नुपर्छ होला, कति धेरैजना हुनुहुन्छ, 229जना हुनुहुन्छ। मलाई अब छोडेर जान मन छैन, मेरो कुरा सुनेर बसिरहनु भएको छ। अब एकदम के गर्नु, अब मन नलागी नलागी पनि बाई भन्नुपर्ने हुन्छ। अब म बाई भन्छु होला, खाना खान जानु पर्यो। अब मम्मी र म यसरी यहाँ मजाले बसिरहेछौँ। अब चाहिँ गएर खाना खानुपर्ने हुन्छ। भोलि बिहान, भोलि व्रत छ, भोलि बिहान उठ्नु पर्यो, नुहाइधुवाइ गर्नु पर्यो, पूजापाठ गर्नु पर्यो होइन। गर्नुपर्छ त, एकदम राम्रो हो नि, आफ्नो शरीरको लागि पनि राम्रो हो व्रत बस्नु। अब अहिलेको यो 21st सेन्चुरीमा अब हामीले गर्ने भनेकै त्यस्तै अब भक्तिभावमा चाहिँ धेरै मन राख्नुपर्छ। मलाई चाहिँ एकदम मन छ, म एकदम पहिल्यैदेखिबाटै आस्तिक छु भगवान्प्रति चाहिँ।
नेता भन्छन् क्या होइन त?
मम्मी यहाँ पछाडिबाट नेता भनिन्छ। तपाईँ कता हुनुहुन्छ? म माइती घरमा छु। नेता होइन, जे हो त्यही हो त। हस् हस्। अब चाहिँ ट्युसडेको व्रत चाहिँ मैले पनि बस्नुपर्ने छ। अब यो तिजको भोलिपल्ट चाहिँ गणेश चतुर्थी हुन्छ नि, त्यतिखेर चाहिँ बस्दाखेरि हेराउनु पर्ने त देखाउनु पर्ने केही पनि हुँदैन अरे। त्यही भएर त्यतिखेरबाट चाहिँ ठ्याक्क म पनि बस्नुपर्ने छ। तिज, अब यो तिज भन्छु कि यो ट्युसडेको चाहिँ सधैँभरि लाइफ लङ भनौँ न, पछिसम्म बुढेसकालसम्म, अब कहिलेसम्म मैले सक्छु त्यतिखेरसम्म। फेरि मेरो रासको स्वामी पनि मङ्गल गुरु भएको भएर मैले बस्नुपर्ने छ, म पनि बस्छु। ल अब चाहिँ एन्ड गर्नुपर्छ। गुड नाइट एभ्री वान। अझै पनि 200 जना हुनुहुन्छ, छोडेर जान मन छैन अब, तर के गर्नु, जानै पर्यो, खानै पर्यो खाना। भोलि बिहानको लागि पनि एकदम धेरै यहाँ प्रिपरेसन गर्नुपर्ने छ, त्यही भएको भएर म अब लाइभ एन्ड गरिदिन्छु। भर्खर को आउनुभएको थियो, मैले डिक्लाइन गरेँ, सरी। अब होइन ठ्याक्क हुन्छ नि एकदम केही अकेजनहरू, केही खाने बेलामा, केही पार्टीहरू यताउता ठ्याक्कै त्यही बारेकै दिनमा पर्छ। भोलि अब मेरो एकजना बहिनीको बर्थडे छ, ऊ उता काठमाडौँबाट बर्थडे सेलिब्रेट गर्ने भनेर यहाँ सुर्खेत आउँदैछिन्। अब भोलि सोमबार व्रत, अब भोलिको सट्टा पर्सि पोस्टपोन गरेर पर्सि पार्टी भनेको, पर्सि पनि चतुर्थी रहेछ भने त बस्नु पर्यो। त्यही भएर गाह्रो छ, गाह्रो छ, सोचे जिन्दगी छैन। ल ल गुड नाइट एभ्री वान। अब चाहिँ म फाइनल म राख्छु नि। ल मम्मी गुड नाइट भन्छ।
Good night.
ल मम्मी यहाँ हुने बेलासम्म मम्मी र हामी आमा छोरी यस्तै गरेर आउँछौँ। ठ्याक्क 9 बजे 8 बजेको टाइममा आउँछौँ। म खास आज 40देखि 45 मिनटसम्म मात्रै लाइभ बस्छु भनेर आएको थिएँ, तर अब यस्तै हो, बढिहाल्छ लम्बिहाल्छ, क्वेसन सोध्नुहुन्छ अनि त्यसपछि अब क्वेसनको एन्सर भन्दा भन्दा एकदम फ्लोमा धेरै कुराहरू भनिन्छ, टाइम वेस्ट हुन्छ, त्यही भएर अब ठिकै छ। अब आजलाई चाहिँ यति नै हो है त, त्यस्तै पर्छ अरे। मेरो लास्ट इयर दसैँ एन्ड तिहार त्यही यस्तै हो कि एकदम के हो के हो यो बुझ्नै गाह्रो छ। ल है त, ल अब बाई एभ्री वान, good night. अब भोलि फेरि भेटौँ ल। मैले अघि भर्खर भिडियो राखेको छु, एकदम हाम्रो अहिलेको ट्रेन्डिङ सङमा, सासु बुहारीको सङमा मैले भिडियो राखेको छु, हेरिदिनु होला। मम्मीलाई पनि मन पऱ्यो अरे, मम्मीलाई मन पऱ्यो भनेर फोन गर्छ थियो अघि। हजुरले नि हेरिदिनुहोस्, आफ्नो प्रतिक्रिया दिनुहोस् है त। अब हामी चाहिँ छिट्टै सबैजना मिलेर।